यसको त ढोकै पो रहेनछ त।
समाउनुपर्छ। ल है साथीहरू, लाग्यो। यो लट सक्छ अनि यो लट सक्छ, त्यसपछि मात्रै हाम्रो पालो छ क्या यहाँनिर है कान्छी। ताना ताना हो। साथीहरू धान कुटिसकियो, सफारी गायब, सफारी छैन अब। आज अघि बिहानदेखि नै थाप्सा लागिरहेछ क्या। सेवारो नमस्ते, welcome back to my YouTube channel. आज पनि फेरि अर्को नयाँ भिडियोको साथमा आएको छु। म सन्जु। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु साथीहरू। आज चाहिँ म बिहानै भिडियो स्टार्ट गर्दैछु किनकि म चिया खाएर उता धान पिस्न जाँदैछु, त्यही भएर अब चाहिँ म चिया खाँदै भिडियो स्टार्ट गर्दैछु। साथीहरू मेरो फुल भिडियो हेरेर सपोर्ट गरिदिनुहोस्। नयाँ साथीहरू हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो स्टार्ट गर्दैछु। साथीहरू हेरेर सपोर्ट गरिदिनु होला है त। मेरो चिया चाहिँ कालो चिया है साथीहरू। आज चाहिँ म अब धान लगेर जाने हो क्या, उता हाम्रो घरदेखि निकै टाढो पर्छ मिल, त्यही भएर मैले सफारी बोलाएको छु अनि धान पिस्न जाँदैछु साथीहरू। चिया पिसकेर मेरो भिडियो हेर्दै गर्नुहोला। बिहान फोन गरेको सफारी यतिखेर आउँदैछन् अनि धान लगेर जानु पर्यो क्या भनेर दाइ। यता यता हो होइन, यता हो। एकछिन बस्दै गर्नु है, म खाना खान्छु। एकछिन खाना खाँदैछ भनिदिनु ल। अन्त छुट छ र त लाने भनेको आज। भात खाँदै गर्दा ठिक्क सफारी पनि आइहाल्यो अनि हतार हतार भात खाँदैछु। खाना पनि खाइसकियो साथीहरू, अब लाग्यो धान पिस्न मिलतिर। धान चाहिँ अघि भारी लगाइसक्नु भएछ, अब मकै पनि लाने हो क्या साथीहरू। मकै पनि यहाँ देखाउँ त, केमा लानु हो मकै चाहिँ फेरि बोरै राम्रो छैन है। यति मकै पनि लाने हो, यसलाई फेरि बाँध्ने छैन त हो।
यसको त ढोकै पो रहेनछ त।
समाउनुपर्छ।
नानी
ल है साथीहरू, लाग्यो धान बोकेर सफारीमा। यस्तो त हात खुट्टाको हालत
ए म त टेम्पो भनिराखेको त फेरि।
सफारी। ल साथीहरू अब हामी फेरि मिलमा गयौँ है, चारजना धान कुट्न।
छोरीहरूसँग है।
यिनीहरू फेरि नगई नछोड्ने अरे हो। तलतिर पनि देख्छ नि, अब देखिहाल्छ त।
कस्तो ठुल्ठुलै हो कि ठुलै हुन्छ होला नि मिल त।
ठुलै हुन्छ नि।
ए हाम्रो पनि त्यस्तै ठुलै
यसलाई पनि नजा भन्दा नसुन्ने, नानालाई पनि नसुन्ने। ल मिल पनि आइपुग्यो साथीहरू, हाम्रो धान पिस्ने मिल। ए आज शनिबार छुट हुन्छ नि त, त्यही भएर भिड छ भन्थ्यो हो रहेछ है। उताबाट निस्कौँ त ल कान्छी,
छोरी बस त।
यसलाई पनि कान्छी।
आउनु। मोनालिसा त कति केजी छ हौ?
हजुर
पालो निकै ढिलो आउने रहेछ।
आज ढिलो आउने रहेछ नि। लु एकछिन सहयोग पनि गर्ने बेला भयो हौ दाइ, चेताउँछ कि है एकछिन।
उहाँ जाऊ।
15 किलो मकै धान चाहिँ कति हुन्छ है।
लाइन पो गइगयो। ए आउँछ होला तर अहिले यो चाहिँ अलिक भइरहेछ नि दाइ, त्यो अघिकोमा अलिक भिजेर थियो नि त।
त्यो त अब एकछिन
फेरि यताको धानै गरम हुँदो रहेछ।
सकियो अब।
कति 68 भयो। अब
अनि त्यो पनि पिस्नै
लाइन गएको थियो, अहिले चाहिँ लाइन पनि आयो। अब कान्छी यहाँ बसिरहेछ मेरो साथी। हाम्रो चाहिँ यति छ। अनि यो मकै हो। अब बल्ल लाइन आयो, अघि लाइन गएको थियो, बल्ल लाइन आयो। अनि अझै हाम्रो पालो चाहिँ यहाँनिर यो लट सक्छ अनि यो लट सक्छ, त्यसपछि मात्रै हाम्रो पालो छ क्या यहाँनिर है कान्छी। सन्ध भनेको आज त शनिबार भिड हुने रहेछ कि, किनभने यहाँनिर शनिबार चाहिँ छुट क्या। अब 2 रुपियाँ केजी छ धान पिसाउनुलाई, तर अब शनिबार आयो भने चाहिँ 1 रुपियाँ 8 आना अरे, त्यही भएर 1.5 रुपियाँ अरे। अनि त्यही भएर यहाँनिर आज शनिबार चाहिँ भिड हुँदो रहेछ क्या साथीहरू। मैले पनि त्यही मौका छोपेर शनिबार ल्याएर आएको, अलिकति भिड नै छ है, पर्खिनुपर्छ, नजिकै हो। तर मेरो कान्तोलाई पनि फेरि मिल आउनु पर्यो अरे, मिलमा हेर्नु पर्यो अरे उसलाई, त्यही भएर ल्याएको छु। यो के हो भन त ल, यहाँ तोरी पिस्छ बुझ्यौ, यहाँबाट तोरीको तेल आउँछ, देख्यौ नि, यहाँबाट तोरीको तेल आउँछ। यहाँ यसरी तोरी पेल्नुहुन्छ क्या, यहाँनिर तेल निस्किन्छ यहाँबाट, यो होइन। अनि हेर त आऊ, ऊ धान पिसेको देख त, ऊ पर धान कसरी निस्किन्छ, चामल कसरी निस्किन्छ, जाऊ न ल, धान कसरी हुन्छ हेर ल, देख्यौ धान यसरी निस्किन्छ हेर, देख्यौ आज मिलमा मिल हेर्न आउने मान्छे धान कसरी कुटिन्छ भन्छ कि छोरीले, त्यही भएर देखाएको क्या। ऊ हेर धान चामल निस्केको हेर न, चामल निस्केको देख्यौ? ल मिल हेर्नु आएको रे दुईजना, चामल कसरी बन्छ भनेर हेर्नु आएको रे। ल देख्यौ नि होइन, चामल कसरी निस्किँदो रहेछ देखियो, खुसबु देख्यौ? दुईजना चाहिँ यहाँ मिल हेर्नु आएको अरे, फेरि खेल्दैछन् बाहिर बस।
1, 2, 3 go. मिल हेर्नु आएको, मिल मरिसक्यो। लडेको सानो लडेको
मिल त पुरा भिड छ है साथीहरू, त्यही भएर हामी बाहिर बसिरहेको छौँ बस्ने ठाउँमा। आमामामा भिड छ। हाम्रो पालो 4जना पछाडि, 4 लट पछाडि छ हौ।
एक मिल चारजना पछि पो
त्यही भएर त अल्छी लाग्दो भयो है। त्यही पनि ठिकै छ, अब हुँदैछ। सानो सानो रहेछ कि मिल यहाँनिर चाहिँ, अरू ठुलो मिल छ तल्लोपट्टि, तर धेरै धुलो आउँछ।
तल चाहिँ ठुलो
अनि त्यहाँबाट यो मिलमा आएको छौँ, तर अलिक ढिलो ढिलो हुन्छ। ठिकै छ, हुँदैछ काम।
एकजनाको त सक्यो होला त।
एकजनाको सक्यो।
आउनु नाना। ऊ यता बहिनीले बोलाउँछ,
धान सुकेको हुँदा त मजाले छिटो हुने रहेछ, अलिक धान नसुकेको छ हौ एकजनाको, सक्नु आँट्यो तर पनि।
बहिनी फेरि नाना फेरि
ओके ल गाइजहरू, ल साथीहरू भिडियो हेर्दै गर्नुहोला। हामी चाहिँ अब हाम्रो पालो आइन्जेल यहीँ बस्छौँ बाहिर। तान तान, हो हो दिदी बहिनी तान, गुड गुड गुड, हो हो कमिलाहरूले तान्दैछन् है, हो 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 हो, तानो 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 तानो, हो हो हो, लगे लगे कमिलाहरूले लगे, हो यता हो हो हो, लगो लगो दुईजनाले लगो। यता चाहिँ मेरो मकै पिसिँदैछ साथीहरू, मकै है साथीहरू। यो चाहिँ मैले चामल बनाएको, यो चाहिँ मकैको चामल हो, चामल बनाउँदैछु पिसेर। यो मकै चाहिँ खाना खानुको लागि, चामल बनाउनुको लागि पिसाउँदैछु साथीहरू। के भयो यहाँ? घोर भयो त।
धानको पालो चाहिँ अब आउँछ है, एकजना पछाडि धानको पालो आउँछ। अब मेरो धानको पालो आयो साथीहरू। यो सक्ने बित्तिकै मेरो धानको पालो आउँछ। यो चाहिँ धान चामल हो। अनि यता कनिका निस्किँदो रहेछ, एक गुदी मसिनो, यस्तो मसिनो निस्किँदो रहेछ। अनि यहाँ चाहिँ चामल, राम्रो खालको चामल। अनि यो चाहिँ कुड्के चामल यतापट्टि निस्किँदो रहेछ। अनि यहाँनिर चाहिँ छ भुस, यता चाहिँ धान यसरी निकाल्नु पर्ने है। साथीहरू धान कुटिसकियो, सफारी गायब, सफारी छैन अब।
सफारीलाई अघि नै फोन गरेको, खाना खानु गएको मान्छे छैन आएको।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 19 20 24 27 28 29 30 24।
आज अघि बिहानदेखि नै थाप्सा लागिरहेछ क्या, हिँड्ने बेलामा पनि त्यस्तै भयो, आउने बेलामा त्यस्तै भयो, फेरि आयो मिलमा त्यस्तै भिड, अहिले फेरि मिलमा सबै काम भइसक्यो, छैन सफारी।
भयो। भयो।
सफारी कतिखेर आउने हो? ल साथीहरू, अब चाहिँ हामी सफारी आएपछि घर जाने। अनि अब मेरो भिडियो पनि यस्तै यस्तै नै होला। कति केजी कान्छ? ल लाग्यो साथीहरू, हामी चाहिँ मिलबाट घरतिर। ल
हो त्यहाँ बस्न।
म तिमीलाई काखामा ल्याउँछु क्या।
यहाँ बस्ने।
आहा, लरिबरी फर्सी।
ए मेरो तेल पो बिर्सेछु हौ, जान्छ त, तेल पनि किनेर लग्छु, कपालमा लाउँछु
चप्पल खस्ला है, चप्पल खस्ला, चप्पल खस्ला।
तेल नै। तेल पनि किन्न पाइन्छ साथीहरू, यो तोरीको तेल मेरो छोरीको 250 हौ यतिलाई, छोरीको कपालमा लाउनु, मेरो कपालमा लाउनु किनेर लगेको साथीहरू।
कति अरे नाना?
अब चाहिँ साथीहरू मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु, फेरि पनि अर्को भिडियो लिएर आउनेछु भन्दा आजको भिडियोबाट चाहिँ हामी सबैजना बाई बाई।